हेलो नमस्ते एभ्रिवान, सबैले स्वागत छ डेभिड महतो ब्लग्समा। फेरि पनि मैले नयाँ गाउँ थारू गाउँ हजुरहरूलाई घुमाउन आइसकेको छु। हाम्रो दाङको दङ्गी शरण गाउँपालिकाको हेकुली भन्ने गाउँमा। यो हेकुली गाउँ भन्ने चाहिँ मेरो मामा घर रहेको छ, जुन कि दाङ जिल्लामा पर्छ। र यो चाहिँ दसैँको टाइम थियो, मैले भ्लग पनि नबनाएको धेरै नै भएको थियो। तर अब दसैँको टाइम मेरो घरमा चाहिँ जुठो परेकोले मैले चाहिँ टिका थापिनँ। मैले मामाहरूको घरको सबै रमाइलो पलहरू यादगारहरू चाहिँ क्याप्चर गरेँ थ्रु my vlog है। अनि जे होस् टिका नभए पनि रमाउन चाहिँ जे होस् रमाइलो नै भयो।
सो गाइस, अब हामी चाहिँ यहाँ टिका सिका कार्यक्रम सिद्धियो। अब चाहिँ हामी डबरा भन्ने ठाउँ गइराखेका छौँ। अब डबरा गएर एकछिनपछि टक्क आइन्छ त्यहाँ घुमघाम गरेर। यहाँ माइजू चाहिँ खाना पकाउन लाग्नु भएको छ। अब हामी चाहिँ डबरा गएर घुमेर आउँछौँ। अम्बा चाहिँ लास्टै फलेको रहेछ है, लास्टै ठुलो ठुलो रहेछ अम्बा। खै खान पछितिर ट्राई गर्नु पर्ला। यो चाहिँ बारी, उता चाहिँ इनार पनि छ, कुवा भरि छ। र अब हामी चाहिँ लाग्छौँ डबरा भन्ने ठाउँतिर। त्यो चाहिँ अति सुन्दर र दामी ठाउँ पनि छ डबरा भन्ने ठाउँ। टक्क एकदम सिद्धो। अब चाहिँ हामी एकछिनमा डबरा पुगेर आउँछौँ होइन। डबरा भनेको यहाँको गाउँको लोकल घरको बजार हो र रमाइलो छ त्यो ठाउँ पनि। अब तपाईँले बिस्तारै देखाउने नै छु गाउँघरको, दाङको प्योर लोकल गाउँ। ल बाबु जाम, जय आशिष। ल गाइस, अब हामी चाहिँ एकछिन डबरातिर लाग्छौँ होइन। टक्क गएर अगाडि के के छ। अब त त्यहाँ माइलामा उभिराख्नु भएको छ टक्क पारेर। अब हामी चाहिँ एकदिन डबरा घुमेर आउँछौँ, के छ त्यो छ त्यहाँको। धेरै भयो, धेरै पछि आइयो त्यहाँको कन्डिसन। अनि त्यसपछि यता चाहिँ हेरौँ, यता चाहिँ दाङघरको घरतिर जे होस् रमाइलो रहेछ यताको दृश्य वातावरण चाहिँ देखिराख्नु भएको छ। यताको टिपिकल लोकल घर, यताको टिपिकल लोकल घर रहेछ यतातिर देखिराख्नु भएको छ। यो चाहिँ दाङको टिपिकल लोकल घरहरू हो। अब म ठ्याक्कै नाच्ने दिनमा चाहिँ आउन पुगेन, आउन भ्याएन यता। जे होस् धेरै दृश्यहरू खिच्नबाट वञ्चित भइयो भन्नु पर्यो। र बिस्तारै देखिराख्नु भएको छ यो दाङतिरको घर दृश्य एकदम रमाइलो छ। घरमा धेरै पछि आइयो होइन, लगभग 5 वर्ष पछि नै आइएको हो। अब त्यो चाहिँ देखिराख्नु भएको छ। म चाहिँ जगिङ गर्दै टक्क। सो गाइस, अब हामी चाहिँ लागिरहेछौँ डबरा भन्ने ठाउँतर्फ। अब देखिराख्नु भएको छ, अब यहाँबाट डबरातिर गइन्छ। अब त्यहाँ रमाइलो है। ल गाइस, अब हामी चाहिँ हिँड्न थाल्यौँ। बाटो चाहिँ यस्तै हो, अलिकता अफ रोड नै छ बाटो चाहिँ। हामी चाहिँ जे बिस्तारै हिँड्छौँ अब। हामी चाहिँ अब बिस्तारै हिँड्यौँ। फाइनली गाइस, यो चाहिँ दाङ हो, यो देखिराख्नु भएको छ। यता चाहिँ पिपलको रुख हो, यो एकदमै पुरानो पिपल हो है, एकदमै पुरानो पिपल हो यो चाहिँ, यो गाउँको सबभन्दा पुरानो पिपल हो। र यता रोड देखिराख्नु भएको छ तपाईँहरू। र यो रोड चाहिँ भन्नुपर्दा अब यसको पनि आफ्नो बेग्लै इतिहास छ यो रोडको। यो चाहिँ हाम्रो नानाले बनाएको धरणीधर रोड हो। यो चाहिँ सिधै छ यहाँदेखि तुलसीपुर। र यो देखिरहनु धेरै चिजहरू यताको, यो चाहिँ यताको लोकल घर। यो बाटो चाहिँ मलाई लास्ट याद आउने क्या, फेरि लास याद आउने, एकदमै याद आउने, एकदमै रमाइलो ठाउँ रहेछ जे होस् यता। र यो चाहिँ डबरा भन्ने ठाउँ हो। बच्चा हुँदाखेरि यहाँ चाहिँ पुरै हजुरहरूको हिलै हिलो थियो, ऊ थियो होइन। अनि त्यतिखेर चाहिँ मजाले यो ठाउँमा खेल्न आइन्थ्यो। जे होस् यतिको व्यवस्थित देख्दा चाहिँ अति दामी लागिरहेछ कि मलाई है, अति बवाल लागिरह। अनि जे होस् मौसम पनि आज राम्रो छ। पुरै पिच चाहिँ पुरै पिच भइसके रहेछ यो ठाउँ होइन देवासे। यतातिर यो घरहरू, यतातिर यो यताको लोकल घरहरू हो यो होइन। यो चाहिँ प्योर थारू गाउँ हो फेरि, दाङको हेकुली दङ्गीशरण नगर। यो चाहिँ सबै भन्नु पर्यो नि, मामा घर आएपछि अब यसो एक्सप्लोर गर्नु पर्यो भनेर चाहिँ गरिरहेको हो। मजाले सबै ठाउँमा एक्सप्लोर गर्दै यताउता जाँदै है, रमाइलो लाग्यो। धेरै पछिको गाउँहरूमा घुम्न आएर हो भएर पनि होला। अब यहाँ देखिराख्नु भएको छ वरिपरि संरचना अलिकता चेन्ज भएको छ, घरहरू अलिकता पक्की घरहरू बनिसकेको रहेछन्। अनि डबरा पनि यहाँको पनि लोकल मार्केट हो, दङ्गीशरण गाउँपालिकाको यो हाम्रो हेकुली भन्ने ठाउँ चाहिँ अति दामी बवाल होइन, फ्यान्टास्टिक। मलाई चाहिँ एकदमै मिस गरिरहेको हुन्थ्यो यो ठाउँलाई। अब नआएको पनि धेरै नै भएको थियो, आइयो। अब एकैछिनपछि हाम्रो नानाले बनाएको स्कुल, हेल्थ पोस्ट सबै उहाँले दान गर्नुभएको र उहाँहरूको संरचना यहाँको गाउँ समितिलाई सबैको राम्रो होस् भनेर खोलिदिनु भएको हेल्थ पोस्ट सबैहरू अहिले छ, यो नै हो। अहिले यो हेकुली चाहिँ एकदमै बवाल भएको छ, के भनौँ अब यसको बारेमा। देखिराख्नु भएको छ रोड सिधा छ है। यो गाउँ कार्यालयको, गाउँपालिकाको कार्यालय रहेछ यो चाहिँ दङ्गीशरण गाउँपालिका। र वरिपरि देखिराख्नु भएको छ मजाले अगाडि गएर जुन नानाले दान गर्नुभएको यो पुरै एरिया, त्यो स्कुलको भवन हो, यो हेल्थ पोस्ट हो। अब यो चाहिँ अब हामी चाहिँ धरणीधर चौक आइपुग्यौँ। यो चाहिँ नानाको नामले यता हो, यो चाहिँ धरणीधर चौक हो है। यो चाहिँ नानाको नाम लिएर राखिएको चौक हो यो धरणीधर चौक। यी न्यू धरणीधर वर्कसप पनि रहेछ, अरे न्यू चौधरी, अरे यो धरणीधर चौक ठ्याक्कै यहीँनिर हो। अब हामी चाहिँ यहीँनिर एकछिन रोकेर मजाले मामालाई चाहिँ रोक्छौँ। अब मामा चाहिँ आउने क्रम जारी छ। अब छन चाहिँ कहाँ छ भन्ने कुरा हो।
यो चाहिँ गाइज धरणीधर चौक हो, नानाको नामबाट नामकरण गरेको यो चौक।
एकछिन मोबाइल बनाउनुतिर लाग्यो बाबु, यता देखाउनु, यता यता हो, यता बवाल छ है। यतातिर चाहिँ बवाल छ। वाह, रोड चाहिँ बवाल बनेछ हेकुलीको। अब के भनौँ, यो घर देख्दाखेरि यस्तो दामी होइन, पुरा खरले छाएको पुरानो ओल्ड टाइपको घर होइन, गाउँघर। अब हामी चाहिँ यहाँ खासमा मोबाइल बनाउन आइरहेको छौँ। अब मोबाइल बनाउने पछि ए नानु पनि धेरै पछि आएको रे यता दसैँ मान्न होइन बहिनी। यता मामा चाहिँ अब मोबाइल बनाउन आउनु भएको छ। अब मोबाइल चाहिँ कतिखेर बनाउँछ भन्ने कुरा थाहा छैन। हामी चाहिँ ल दङ्गीशरण गाउँपालिकाको ठ्याक्कै यो धरणीधर चौक जुन नानाको नामले बनिएको चौक हो, यही नै हो। र अब चाहिँ देखिराख्नु भएको छ यो चाहिँ यताको सबै दृश्यहरू। र बाटो चाहिँ सिधै पुरै चिल्लो छ र पुरै पक्की सडक बनिरहेछ। र हामी चाहिँ अब यता मोबाइल बनाउने, अब कतिखेर बनाएर सकिन्छ भन्ने कुरा थाहा छैन। म चाहिँ ल टक्क यहाँ बाइकमा बसेर अब आफ्नो बाइकलाई चाहिँ मिस गरिरहेको छु, ल्याइदिएको भए अति बवाल पालियाले घुमिन्थ्यो भन्ने हो। ठिकै छ, नेक्स्ट टाइम अर्कोचोटि आउँदाखेरि चाहिँ आउनु फेरि। एभ्रिवान, अब हामी गइराखेको छौँ बैबाङ भन्ने ठाउँ, जुन कि पुल छ। त्यो पुल चाहिँ अति दामी छ भन्ने मैले सुनेको छु है। अब कतिको दामी छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई बिस्तारै देखाउने नै छु म। र देखिराख्नु सायद यतातिर कुमारी बैंक छ, र बच्चादेखि सिनारियो हेर्नु न, सिधै रोड छ होइन, अनि यतातिर साइड साइडमा घरहरू छ, सिधै उ छ। अनि सिनारियो चाहिँ लास्टै बबाल के। ओ my God, देखा it's looking like heaven man, heaven है, दामी होइन। आमामामामा हो, वा सिनारियो हेरौँ न गाइस, सिनारियो के भनौँ यार, यस्तो दामी ठाउँ, स्वर्ग जस्तो ठाउँमा छ नि मामा घर त फेरि दाङको हेकुले पुरै नगरौँ, यस्तो दामी है। यहाँ पुल पनि बनिसकेको रहेछ। यतिको डेभलप देख्दा चाहिँ मनलाई चाहिँ अति शान्त के। ओ my love, लाइफमा यतिको चाहिँ मामा घर डेभलप देख्नु पाउँदा है अति खुसी के। अब यताबाट कता हो, I think रोडै रोड होला, यता त होइन होला, रोडै रोड होला। अब यतिको चाहिँ हुनुपर्छ दामी, यतिको चाहिँ। ल हामी पनि अब मचाउन त मचाइदिन्छ र। वा बबाल क्या, बबाल के। यो चाहिँ माया खोला पुल रहेछ। यताको स्क्यान पनि दामी छ है। ओ my God, नदी हो नदी। ए ए ए आहो हो, यताको चाहिँ गजबको, यताको काठहरू, यताको काठहरू है, आन सान लगाएको गजबको काठहरू रहेछ। के भन्ने त अब। अगाडि चाहिँ मामा चाहिँ बस्नु आएको छ, बहिनी चाहिँ स्कुटी ड्राइभ गरिरहेको। यो लोकल घर देखाउनु बाबु यता, यो चाहिँ प्योर लोकल घर क्या हो, दाङको प्योर लोकल घर। यो चाहिँ हाम्रो दाङको प्योर लोकल घर। यो चाहिँ बैबाङ भन्ने ठाउँ हो है। यो पनि अर्को नानाको गाउँ हो। यता मन्दिर छ, यता मन्दिर छ है। यता चाहिँ यो चाहिँ बैबाङ गाउँ हो। मजाले यताको पुरानो घरहरू। र यो बच्चामा आउँदाखेरि यहाँ चाहिँ एउटा नदी छ, त्यहाँमा मैले नुहाएको एकदमै झलझली याद आउँछ गाइज है। किनभने कि अब नदी अहिले त कस्तो भएको छ भन्ने कुरा मलाई थाहा भएन, तर पक्कै पनि थारू सांस्कृतिक ग्राम बैबाङ भन्ने ठाउँमा आइसकेको छौँ हामी। ल यो देखिराख्नु चाहिँ यो पनि घर हो। अब पहिला नानाको घर पुरानो, यता देखाऊँ है। यो घर बहुत पुरानो गाउँ, बहुत पुरानो घर हो यो। अहिले त भत्केर अलि नयाँ डिजाइनमा बनाएर रहेछन्, तर यता रोडतिर है मजाले अगाडि चाहिँ पुल रहेछ। अब के को पुल हो है, अब यो मकै सकै हालेछ, यो घरमा यस्तो पेन्ट सेन्ट गरेर वेल डेकोरेटेड क्या, अलिकता व्यवस्थित तरिकाले घरलाई बनाएको देखेर साँच्चीकै त्यस्तै दामी लागिरहेको मलाई चाहिँ। अब यहाँ मामाले चाहिँ अलिक पुलमा जाउँ भन्नुभएको, अनि हामी चाहिँ अब पुलमा जाने भनेर अगाडि गइरहेको। यो चाहिँ पुल हो। ओ my God, यो बैबाङ हो। यही नदीलाई बैबाङ नदी भनेर भनिन्छ। यो नदीलाई बैबाङ नदी भनेर भनिन्छ। अब यही हो बैबाङ नदी। गाइस अब हामी चाहिँ आइसकेछौँ। मामा चाहिँ पुरा रमाइरहनु भएको छ, नानु पनि है। कस्तो लागिरहेको त आमा?
एकदम रमाइलो नि।
यो ठाउँको बारेमा भनिदिनु न।
यो ठाउँ अब चारैतिर पहाडले घेरेको, अनि त्यसमा यो बैबाङ भन्ने ठाउँ हो। यो बबई नदी, यतातिर महाभारत पर्वत,
ए महाभारत,
यतातिर उत्तरतिर चुरे पहाड, यो समथल फाँट, चारैतिर हरियाली, रमाइलो ठाउँ छ।
त्यो बैबाङ नदी ठुलो छ कि?
बैबाङ एरिया ठुलै छ नि, बैबाङ एरिया ठुलै छ, राम्रो छ। यो नदी, यो यतातिर बबई नदी हो।
देखिराख्नु भएको छ, यो चाहिँ बैबाङको नदी हो। यो चाहिँ ठुलै रहेछ, सिनेरिक भ्यू है।
देखिराख्नु छ यो चाहिँ बैबाङ नदी भनेर फेमस छ यो ठाउँको। यो चाहिँ बैबाङ खोला। अहिले चाहिँ पुलसुल बनेर राम्रो भएर रहेछ बैबाङ। यहाँ चाहिँ गाई साई भैँसी सैँसीहरू चराउन आउँछन् र देखिराख्नु भएको छ यता चाहिँ पुल बनिसकेको अवस्था र यताको सिनारियो हेर्दा पनि यस्तो। ठाउँको बारेमा चाहिँ के भनौँ है, अति दामी, अति बवाल है, अति मनमोहक दृश्य र हावा चाहिँ सरर यहाँनिर अब नजिकै भन्नुपर्दा यो पहाड कस्तो दामी देखिरहेछ यो पहाड होइन। यो बाटो त सिधै बाटो गयो, अब कहाँ पुगिन्छ मलाई नि थाहा छैन, पछि मामालाई सोधेर भन्ला है। र यो चाहिँ देखोस् धेरै पछि आए पनि यो ठाउँ चाहिँ बवाल लाग्छ होइन। म मामालाई सोध्छु है, मामा यो ठाउँ सिधै गयो भने कहाँ पुगिन्छ?
यो सिधै गयो भने यहाँबाट यो तिलकन्या पहाड यो छ, यो टावरको बिचको यतातिर, अनि यसबाट ठ्याक्क बाखो भन्ने आउँछ।
ए
बाखरबाट के 5 किलोमिटर जति अनि कुसुम
कुसुम ए हजुर, हाइवे
हाइवे भेट्छ यो। ठ्याक्कै यो झर्ने बित्तिकै हाइवे भेटिहाल्यो त्यहाँ।
हजुर,
यो बाखर भन्ने ठाउँमा हाइवे भेट्छ।
गाइस मामाले इन्फर्मेसन दिइसक्नुभयो, यो चाहिँ कुसुम हाइवे भेट्छ अरे। अब म चाहिँ गएको छैन, अब गएपछि नै थाहा हुन्छ। तर यो बाटो अब थाहा नभइकन जानुहुन्न, अब कहाँ मिसिन्छ भन्ने। र यहाँ पनि अब खोला जस्तो रहेको छ र ड्याम साइड है देखिराख्नु भएको छ र दामी बब्बाल। यो चाहिँ गाइस यो दाङको टक्क दाइहरूले चाहिँ पुरा भेडा पनि रहेछ चराउन हिँड्न लाग्नु भएको छ। कहाँ चल्देली? ए रङ्गा चराइ चल्देली। कहाँ कहाँसम्म चराइसिटो बाजे? ए पश्चिमसम्म पुग्जी थिए। ए देखिराख्नु भएको छ यहाँ चाहिँ मजाले यो एउटा यहाँको भाषामा रङ्गुवा भन्छन्, टिपिकल भाषा है यहाँको। रङ्गुवा भन्ने यहाँको चाहिँ टिपिकल भाषा हो। देखिराख्नु भएको छ गाइस यो सिनारियो। र यो चाहिँ नुहाउन चाहिँ लास्ट मजा आउँछ होला। पहिला अति गह्रौँको थियो, पछि यो देखिराख्नु भएको छ। यो जाँदा हुन्छ टक्क मामाले चाहिँ गइराख्नु भएको छ अब बैबाङ। गाइस यो चाहिँ अब ठ्याक्कै बैबाङ जाँदाखेरिको दृश्य, बैबाङको दृश्य देखिराख्नु भएको छ र अति नै दामी, अति नै मनमोहक दृश्य। र यताको घरहरू भन्दाले के भनौँ यार, वाउ छ दोस्त, फ्यान्टास्टिक है गाइस, फ्यान्टास्टिक वाउ। र यता घरहरू पनि त्यतिकै बवाल। यो घरहरू पनि देखाउने अब चट्ट चट्ट बवाल पारामा। ल है गाइस, अब चाहिँ हामी फेरि डबरातिर फर्किन लागेको अवस्था र देखिराख्नु भएको छ यहाँको गाउँघर अब पहिला जस्तो रहेन, धेरै चेन्ज भइसकेको छ। र माथि उकालो जान बाटोहरू चाहिँ मलाई अति दामी लागिराखेर मैले चाहिँ भाइलाई चाहिँ भिडियो बनाउनु भने। र टिपिकल भाषामा यहाँ भैँसीलाई चाहिँ रङ्गुवा, यहाँको हाम्रो थारू कम्युनिटी प्योर भाषामा चाहिँ रङ्गुवा भन्ने सोच छ होइन, ए रङ्गुवा भनिन्छ। यता चाहिँ राँगालाई चाहिँ रङ्गुवा भन्ने नै यहाँको टिपिकल वर्ड हो। र देखिराख्नु भएको छ हामी चाहिँ अब माथि चढिरहेछौँ। अब बाइकको फोर्स चाहिँ मजाले दिइरहेछौँ। अब यो बाटो चाहिँ दङ्गीशरण रोड भनेर भनिन्छ। यहाँको हेकुली धरणीधर रोड भनेर पनि प्रख्यात छ यो रोड। र भर्खरै पुग्नु भएको रहेछ त मामा। सिधा छैन बाबु बाटो, पुरै सिधै छ है, कस्तो दामी क्या।
अगाडि चाहिँ मामा र बहिनी, अब हामी चाहिँ अगाडि किन्दैछौँ। के भन्छन्, बाबुको के किन्नु छ? यो चाहिँ हामी अब यहाँ यो चाहिँ बहुत पुरानो पिपलको रुख हो है। अनि अब चाहिँ हामी गइरह यता बहिनीहरू पनि यहाँ मजाले। अब यो त्यो उता राख्ने ठाउँ बन्द छ।
हामी चाहिँ माइला मामा घरतर्फ लाग्यौँ। त्यहाँ अलिअलि पानी परेको मौसम नै थियो, अलिकता गिलो नै थियो बाटो, तर पछि घाम लागेर एकदम चङ्गा मौसम भएको थियो। र देखिराख्नु भएको छ यो चाहिँ दाङतिरको प्योर दङ्गाली लोकल थारू घर। र यसै छ, रमाइलो छ। मामा बहिनीहरू सबै बस्नु भएको थियो, रमाइलो गफगाफ भयो होइन, सबैजनासँग मजाले एकछिन बस्यौँ, गफगाफ हुँदै थियो। मामाले चाहिँ आफ्नो विगतका कुराहरूको कुरा गर्दै र यो पार्क पनि देखिराख्नु भएको छ, कस्तो दामी सानो मिनी पार्क जस्तै छ, फुलहरू, गाउँघरको आँगन होइन। सो त्यही आफ्नो कुराहरू गर्दै मजाले आफूले गरेको काम कार्यको बारेमा सबै नानी बाबुहरूलाई जानकारी दिँदै, सिकाउँदै, भन्दै, सजेसन दिँदै रमाइलो भयो एउटा।
इङ्ग्लिस फरक, वर्ड नै फरक हुन थाल्यो कि उसको लागि।
र यस्तो ग्यादरिङ चाहिँ वर्षमा एकचोटि नै हुने गर्छ होइन, सबैजना बाहिर आफ्नो पढाइ लेखाइले गर्दा र गाउँघर आयो भने सबैजना भेटघाट गर्ने, कुराकानी गर्ने र रमाइलो हुन्छ। यो पल चाहिँ मलाई नि एकदम रमाइलो लाग्छ।
तिमीहरूले पनि मान्छे मार्न हुँदैन भनेर गरेको होइन। अनि मैले 6 वर्ष तालिम दिएँ दाङ र बाँके जिल्लामा। 6 वर्ष तालिम दिँदाखेरि मलाई एम्बेसडर फर पिस भनेको, एम्बेसडर भनेको दूत हो क्या, हामी नेपालबाट अर्को शान्तिको दूत, अनि शान्तिको दूत भनेर चाहिँ के भन्छ यो पुरस्कार कोरियाले मलाई दियो।
शान्तिको दूत। कोरिया।
कोरियाले दियो होइन। अनि यो पनि चाहिँ के भन्छ नेपाली 50,000 रुपियाँ थियो। यो धनगढीले दिएको, धनगढीको संस्था। सुनेको छौ? छैन। देउखुरी गोबरडियाको परशुनारायण चौधरी, यिनको बिहा बझाङबाट भएको छ, रम्फू राईबाट, ठिक छ। अनि यिनी राज्यसभा स्थायी समितिको सभापति थिए त्यो बेलामा। उनले हामी त्यो बेला दुईजना मात्रै पुरस्कार पाउनेमा छनौट भएको थियौँ दाङबाट, कोमल ओली र म होइन। कोमल ओलीले गायनको क्षेत्रमा, मैले चाहिँ लेखन गरेको क्षेत्रमा। अनि त्यो बेला चाहिँ के भन्छ हामीले पुरस्कार पाएको थियौँ।
को मामा हो? परशुनारायण चौधरी।
परशुनारायण चौधरी।
ए उहाँ नै हो परशुनारायण चौधरी दिउखरको?
हो।
ए कस्तो त चौधरी जस्तो नै यार
अनि यो चाहिँ संस्कृति मन्त्रालयबाट पाएको पुरस्कार हो, मैले थारू उसमा लेखेको बाबतमा।
कस्तो छ।
अनि यो राष्ट्रपतिबाट पाएँ मैले। यो यिनलाई चिन्छौ? हेर न राम्रो छ। तैँले चिन्छस् बेटा?
त्यस्तै म फेस ठ्याक्क नाम आउँदैन।
उपराष्ट्रपति। त्यो पुरस्कार मैले राष्ट्रपतिबाट पाएँ, यो पुरस्कार मैले उपराष्ट्रपतिबाट पाएँ।
ठुलो बाबा त कस्तो ठ्याक्क राजा जस्तो थियो।
राष्ट्रपतिबाट 1 लाखको पुरस्कार, उपराष्ट्रपतिबाट 50,000को पुरस्कार, उद्योग मन्त्रीबाट पाएँ मैले।
के को शीर्षकमा पाउनुभयो?
यसरी चेक दिन्छु यसरी। यो पनि 50,000को चेक।
कुन शीर्षकमा रे?
यो उद्योग मन्त्रीबाट यस्तोको शीर्षक थारू हस्तकला।
ए
मलाई
तालिम चलाउँछु म, सिकाउँछु मान्छेहरूलाई, अस्टिम्की बनाउनु सिकाउँछु।
अनि राष्ट्रपति
अनि तिमीहरूको चाहिँ के भन्छ त्यो यो
चोल्या,
चोल्या बनाउन सिकाउँछु, लेहेङ्गा बनाउन सिकाउँछु, होइन?
लेहेङ्गा।
अनि त्यसरी।
अनि
दाङको सबभन्दा ठुलो बोर्डिङ स्कुल छ एउटा, गुरुकुल एकाडेमी भन्ने, घोडाइमा छ।
ए हजुर,
दाङको सबभन्दा ठुलो हो। के भन्छ, तुलसीपुरमा पनि छ, लमहीमा पनि छ, घोडाइमा पनि छ, 3वटा ब्रान्च छ।
सुन्ने।
अनि गुरु पूर्णिमाको दिनमा मलाई बोलाएर सम्मान गर्नु,
यो चाहिँ के खास के के विधामा सम्मानित गर्ने?
शिक्षाको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा
ए शिक्षा संस्कृति।
सम्मान गरेको उहाँलाई। मैले थारू भाषामा काम गरेको यो मानवाधिकार क्षेत्रमा काम गर्ने राम्रो संस्थामा यो पनि आउँछ। केशव पहाडी, केशव पहाडी उसले दिएको हो यो पुरस्कार, सम्मान पनि पुरस्कार पनि।
हुपर
यो कति कति हजारको छ त्यहाँ, 30,000 कि 25,000को लेख्दा छ
के डलरमा कि नेपाली?
नेपाली।
ए इन्टरनेसनल चाहिँ कतिवटामा?
इन्टरनेसनल 3वटा।
तिनवटा। ए नेपाल सङ्गीत तथा नाट्य।
कता गई कान्छी? ए कान्छी, कान्छी सानी यहाँ आइज।
नेपाल सङ्गीत प्रज्ञा प्रतिष्ठान।
त पनि टुइटाङको सानी होस् कि क्या हो? यहाँ आइज, यहाँ आइज। ए नाच्ने संस्थाले मलाई दिएको सम्मान, नाच्ने संस्थाले, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान, सङ्गीत तथा नाट्य
हजुर पनि नाच्नुहुन्थ्यो र?
नाच्ने मान्छेहरूलाई यहाँबाट उठाएर काठमाडौँ लैजान्छु।
अलराउन्डर।
अब
मलाई पनि लाग्नु होला।
मेरो डान्सर बहिनी
ल अहिले चाहिँ के भन्छ लाग्छ, तर थारू नाच कत्तिको जान्छ एक दिन देखाउनु पर्छ मलाई रिहर्सल।
थारू नेपाली भन्दा
डेमो
नेपाली चाहिन्न मलाई, थारू चाहिन्छ।
प्योर टिपिकल थारू।
ल ल ल, त्यसो भए तँलाई अहिले काठमाडौँ लग्ने भए 30 गते।
नेपाली भन्दा थारूमा नाच्नु।
यो एम्बेसडर फर पिस, शान्ति दूत, Universal Peace Federation, Inter Religious and International Federation for World Peace, संसारभरि शान्ति फैलाउनको लागि अन्तर्राष्ट्रिय र अन्तर्धार्मिक के भन्छ संस्था, the Universal Peace Federation and the Inter Religious and International Federation. Universal Peace Federation अन्तर्राष्ट्रिय र अन्तर्धार्मिक संस्थाहरूको महासङ्घ हो। फर वर्ल्ड पिस, संसारभरिमा शान्ति फैलाउनको लागि। एक्नोलेजेस, कृतज्ञता ज्ञापन गर्दछ, एज एम्बेसडर फर पिस, शान्ति दूतको रूपमा, those individuals, ती व्यक्तिहरूलाई, whose lives exemplify the ideal of living, जसको जीवन उदाहरणीय छ, the ideal of living, आदर्शको लागि, जीवनको आदर्शको लागि, for the sake of others, अर्काको लागि, अर्कालाई बाटो देखाउनको लागि, एन्ड who dedicate themselves, जसले आफूलाई न्यौछावर गर्छ, टु प्र्याक्टिसेस, त्यस्तो अभ्यासहरूमा, which promote universal moral values, विश्वव्यापी नैतिक मूल्य मान्यताको प्रवर्धनको लागि पिस फेडरेसन गर्व गर्दछ।
यहाँ चाहिँ हाम्रो लोकल किचन गाउँघरको। अब बहिनीहरूले चाहिँ मजाले तरकारी पकाउनमा व्यस्तता। यो चाहिँ के चिजको मासु हो नाना?
यो चाहिँ कुखुराको।
कुखुराको।
हजुर।
लोकल कुखुराको हो त?
होइन, लोकल कुखुराको चाहिँ।
के हो, पर्क? यो चाहिँ गाइस डिप फ्राई गरेर राखेको मासु। आज चाहिँ लोकल किचन फ्रम दाङ हेकुली है।
बहिनीहरूले खानासाना पकाइरहेछन्। खाएर चाहिँ अब थारू सखिया नाच हेर्नुपर्छ। यो रातिको चाहिँ प्र्याक्टिस हुँदाखेरिको थारू सखिया नाच जो रिहर्सल भइरहेछ डान्स गर्नलाई र एभ्री दसैँमा यो चाहिँ नाचिन्छ दाङतिर। सो गाइस, मलाई पनि राम्रो लाग्छ मामा घर आएर त्यहाँको टिपिकल दङ्गाली थारू लाइफ स्टाइल छ होइन। त्यहाँको अब बढी जस्तो बसोबास थारू कम्युनिटीको रहेर पनि अनि त्यहाँ दङ्गी शरण गाउँपालिका the city of Tharu भनेर पनि भनिन्छ होइन दाङलाई। त्यसैले रमाइलो रहेछ त्यहाँ थारू कल्चरको, दाङको दङ्गाली थारू कल्चरको आफ्नै भाइब छ, आफ्नै फिल छ, आफ्नै वेशभूषा छ, आफ्नै खानपिन छ, कल्चर छ। र मेरो मामा घर भएकोले पनि पक्कै पनि मलाई त अति नै बच्चैदेखि मनपर्ने हो होइन। बच्चा हुँदाखेरि एकदमै रमाइलो भाइब हुन्थ्यो। पहिला जस्तो चाहिँ छैन, धेरै चेन्जेसहरू भएको छ, तर रमाइलो लाग्छ यस्तो डान्सहरू हेर्दा। मामाहरूको गाउँघरतिर है अझै पनि यो आफ्नो संस्कृतिलाई जीवित नै राख्नु भएको छ। एभ्री इयर रिहर्सल हुन्छ, डान्स हुन्छ ठाउँ ठाउँमा गएर। सखिया नाच वान अफ the famous नाच अफ थारू कम्युनिटी नै जस्तो हो यो हाम्रो। हुन त धेरै धेरै नाचहरू छ है, तर यो चाहिँ स्पेसल नै मानिन्छ, स्पेसली माघी महिनामा नाच्नको लागि, प्लस दसैँहरूमा, तिहारमा। र यस्तो कल्चरल डान्समा पार्टिसिपेट गर्नलाई उहाँहरूको लोकल मान्छेहरूले आफ्नो आफ्नो बच्चाहरूलाई होइन, छोरीहरूलाई, छोराहरूलाई चाहिँ यो सिकाउन र भन्न र अलिकता प्रेरित गर्न अलिकता आवश्यक छ, किनभने आफ्नो कल्चर हो, बचाउनु पर्छ। र दाङमा चाहिँ यसको एकदमै राम्रो प्र्याक्टिस भइरहेछ। मलाई चाहिँ के लाग्छ भने 22 जिल्लाकै मा बसोबास गर्ने थारू कम्युनिटीले यो चाहिँ संस्कार चाहिँ बसाल्नुपर्छ। Not even only Tharu community, जुन जुन जात जातिको आफ्नो कल्चर छ त्यो चाहिँ आफ्नो आउने पिँढीलाई हामीले दिनुपर्छ, सिकाउनुपर्छ होइन। ज्ञान, आफ्नो कल्चर सम्बन्धी ज्ञान होस् अथवा वेशभूषा होस्, आफ्नो डान्स होस्, त्यो प्र्याक्टिस गर्न चाहिँ अलिकता प्रेरित गर्नुपर्छ। र यसको लागि अलिकता आफ्नो कल्चर पनि सेफ हो, प्लस टुरिज्म अट्र्याक्सन पनि भयो एउटा कम्युनिटीको लागि। र यस्तो प्र्याक्टिस चाहिँ अब आउनु जरुरी नै छ। त्यसैले गाउँ गाउँमा हुन यो प्र्याक्टिस अति नै आवश्यक छ, किनभने यो नभयो भने यो बिस्तारै लोप हुँदै जान्छ, हराउँदै जान्छ र आफ्नो संस्कृति र आफ्नो मूल्य हराइन्छ भन्ने कुरा हो यो लोप भयो भने। त्यसैले यो हरेक पिँढी दर पिँढी चल्दै आउने कुरा हो र हामीले हरेक पिँढी दर पिँढीहरूलाई सिकाउँदै जाने कुरा हो र सिक्दै जाने हो। हामी जस्तो युथ युवाहरूले यस्तो हमारा असिन चिज सिखेक परत, अरू झन् सिखाइक परत कहना मोर धारणा हो। मैले चाहिँ थारू ल्याङ्ग्वेज बोलेँ किनभने मलाई त्यही भाइबले कनेक्ट गरिरहेछ है। ओहो मारा सक्कु जत्रा फेर 22 जिल्लामा थारू हुक्र बसोबास बाती यी चिजहन एकदमै ध्यानपूर्वक अपन छाइ छावन प्रेरित करना चाही। र मै फे अपन टुरिज्म ये पर्यटक क्षेत्र से जुड़ल ओर से असिन चीजहन एकदम मान्यता देथु, ओर से भिडियो बनाइथु। का करे कि ऐना पिँढी हुकन कुछ बात सिखाइ सिकजाइ, देखाइ सिकजाइ कहिकन। र अब वहाँ टिपिकल गाना फेर रहत हुइया तर गाना चाहिँ गौइया मने नै देखु। मन र धुन मकिल वहाँ थारू लौन्डी हुक्र नाचटल कन्या हुक्र, लौरिया हुक्र या स्पेसली दाङ मा चाहिँ केटीलाई लौरिया भन्ने चलन छ होइन। हो, लौन्डा लौरिया हुक्र, लौरा हुक्र। सो एकदमै रमाइलो र वहाँ चहल पहल वेशभूषा अलि युनिक बा अरू ठाउँ से है। वहाँ बोली भाषा फे एकदम सिट्टर, दाङके भाषा एकदम सिट्टर फे बा, बलबेर फेरि एकदम मिठ लाग्ना, एकदम मिठ सुन मिल्ना।
मै मामा घर ओहर, मामा घरी कहर से कहल किल नै हो कि ओसिक फे थारू भाषा भरिम सबसे सभ्य भाषा डंगाली भाषा मानजिठा। का करे कि इमे साहित्यिक जुड़ल ओर से हल्का रेस्पेक्टफुल और सफ्ट हुइल ओर से मिहिन चाहिँ डंगाली भाषा एकदम ब्वालबेर एकदम मजा लगठा। हुन त मै कैलाली ओहर हुइल ओर से फे थोरिक ठार रहत, तर कैलाली फे मजा बा। ओसिक त सक्कु अपन अपन ठाउँक वेशभूषा भाषा मजा रहत, तर मिहिन जुन डंगाली भाषा टन और मजा लाग्ठा, ब्वालबेर फे एकदम सिट्ट रमाइलो लाग्ठा। सो ओस्त ओस्त डान्स अभिन फे प्र्याक्टिस हुइल करी, अभिन फे लड्का चासो लेहल करही हमार जसिन युवा वर्ग हुक्र, रमाइलो फिर रठा, सक्कु जना डान्स करे बेर रमाइलो चाड तिहारमा और सिक्ना आवश्यक फिर बा। हमरा अब न सिकबी कलसे हमरा कब्बु फे नै सिक सिकबी, करे कि वर्षमा एक चोट इना तिहारमा एक ठो रमाइलो मौसम रमाइलो मानका फिर हम एक ठो ग्रुप बनाएका सिखा सकजिठा। अपन से बरुवार मनैन वहाँ गाउँ घरमन जन्ना सुन्ना जे एकर सम्बन्धी एकदम गहन अध्ययन करल बा, सब चीज जनल बा, ओसिन मनैन से अग्रज हुकन से हमार जसिन लौंडा लौंडी हुक्र, लौरा लौरिया हुक्र यी चासो लेना एकदमै आवश्यक देख। र रमाइलो फिर लगठा बाहिर से पाहुना हुकन आइबेर, अपन संस्कृति देखाइबेर, अपन परिकार खवाइबेर बेग्लै रमाइलो फिर लगठा और हुक्र फिर रमाइलो मंगठा। हुक्र खास नेपालमा हेरैना कलक यही चीज हो, संस्कृति हो, वेशभूषा हो, खानपिन हो, यहाँ वातावरण, माहौल, बोली भाषा, ठाउँ हो। सबसे वह जीवित धरक पर्छ, का करे कि वह जीवित रह कलसे हमार अस्तित्व र हमार सक्कु उहीँ से झल्कना हो। यदि यी चीज फे नै रही कलसे हाम्रो फे अपन पहिचान किही से झल्कैना कलक हो। र अस्ते अस्ते भिडियो हेरकटे सब्सक्राइब, सेयर एन्ड कमेन्ट कर देबी। आजुकटे अपने हुकन सामु बिदा लेटु। डेभिड महतो ब्लग्स हन सपोर्ट और ढेर से ढेर माया और सब्सक्राइब।